नमस्कार, बिहान 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। म संगिता राई। सुरु गरौँ मुख्य मुख्य समाचारबाट। अर्को सरकार यसै महिना, शान्ति प्रत्येक मानिसलाई जरुरी। भाग्यमानी अभिनेत्री र महिला खेलाडी तेस्रो हप्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री दाहालले सत्ता साझेदार काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पूर्व सहमति अनुरूप यसै महिना सरकारको नेतृत्व हस्तान्तरण गर्ने जानकारी पनि दिए। यो महिनामै छाड्छु र अर्को सरकार बन्छ, एउटै मात्र स्थितिमा बन्दैन। देउवाजी आएर होइन तपाई नै बसिराख्नुहोस् भन्नुभयो भने चाहिँ म भन्न सक्दिन, उहाँले हाँस्दै भने। अन्तर्राष्ट्रिय श्री प्रेम राउतजी आत्मज्ञानको बारेमा संक्षिप्तमा बताउनुभयो। सिक्नु छ भने आत्माको ज्ञान सिक्नुहोस् ताकि आफूलाई चिन्नु सकेको होस्। अरूले सुधार्नु भन्दा पहिला आफूलाई सुधार्न सक्नुपर्छ। शान्ति शब्दमा होइन, आत्मामा हुन्छ, हृदयमा हुन्छ र अनुभवमा हुनुपर्छ ताकि हरेक पल शान्ति होस्। तीन खानसँग काम गर्न पाउने भाग्यमानी अभिनेत्रीमै पर्छिन् मनिषा कोइराला। उनले दिलसे र गुड्डुमा शाहरुख खानसँग रोमान्टिक लिड सेयर गरिन्। सलमान खानको खामोशी the musical मजदार र सँग दिल सनममा सहकार्य गरिन्। अमीर र मनिषालाई भने अकेले हम अकेले तुम र मनमा सँगै देखियो। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि खेलकुद समाचार।
If your chick come close to me, she ain't going home when she supposed to.
काठमाडौँका शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले जेठ 23 गतेदेखि तेस्रो राष्ट्रिय महिला भलिबल गर्ने भएको छ। जेठ 26 सम्म हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले बताए। बिहान 8 बजेको कान्तिपुर समाचार यहीँ सकिन्छ। बिदा हुनुभन्दा पहिला मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अर्को सरकार यसै महिना, शान्ति प्रत्येक मानिसलाई जरुरी। भाग्यमानी अभिनेत्री र महिला खेलाडी तेस्रो हप्ता। यसका साथसाथै बिहान 8 बजेको कान्तिपुर समाचार यहीँ सकिन्छ। हामीलाई आज्ञा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।